नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ दिलीप साम्पाङ आँसु युट्युब च्यानल। यसलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
आज चाहिँ म साथीहरू मच्छी फिस फ्राई गर्न गइरहेको छु। आज मेरो आफ्नै स्टाइलले माछा फ्राई गर्न गइरहेको छु। तपाईहरुले पनि यसरी बनाउन सक्नुहुनेछ। हुन त यो नर्मल आफ्नो घरमा बनाउन सकिने विधिले बनाएको छु। मैले यो अदुवा लसुन पेस्ट, यसमा मैले तोरी पनि मिलाएको छु, किनभने माछालाई टेस्ट दिनको लागि चाहिँ तोरी निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले गर्दाखेरि मैले अदुवा, लसुन, तोरी, थोरै जिरा, त्यस पछाडि पिसेको लगाइसके पछाडि त्यस पछाडि मैले टर्मरिक पाउडर, बेसार, हल्दी पाउडर प्रयोग गर्दैछु। त्यस पछाडि यो रेड चिल्ली पाउडर, यो आफ्नो स्वाद अनुसार पिरो कति खान सकिन्छ। त्यस पछाडि म फिस मसाला प्रयोग गर्दैछु। यसलाई हालिसके पछाडि म के अरे निम्बु काटेर चाहिँ यसलाई लगाउने कोसिस गर्दैछु, किनभने माछा फ्राई गर्दाखेरि एक त निम्बु अमिलो जे भिनेगर जे हाल्दाखेरि पनि माछा चाहिँ फ्राई गर्दा टुट्ने सम्भावना कम रहन्छ र माछाको टेस्ट पनि राम्रो आउने गर्छ अमिलो प्रयोगले गर्दा। त्यसैले कारणले गर्दाखेरि मैले यो निम्बु सबै मरमसला हालिसके पछाडि मजाले मिक्स गर्दैछु। राम्ररी मिक्स गरिसके पछाडि हामी 2-4 मिनट 10-15 मिनट राख्नेछौँ, किनभने मसला चाहिँ माछासँग मजाले मिक्स भएर भित्रसम्म जाओस् भन्ने हेतुले हामी थोरै मेरिनेट गरिसके पछाडि चाहिँ माछालाई राख्ने गर्छौँ र आफ्नो स्वाद अनुसार नमक हाल्न सकिन्छ। अब धेरै कडा खानेले थोरै नमक ज्यादा, कम खानेले कम, आफ्नो जिब्रोको स्वाद अनुसार मसला अनि नमकलाई प्रयोग गर्न सकिन्छ। र यसरी सबै मसला हालिसके पछाडि चाहिँ थोरै बेर राखिदियो। त्यस पछाडि नमक कम भएछ मेरो चाहिँ, त्यसैले मैले फेरि थोरै नमक मिलाउँदैछु। आफूले थोरै टेस्ट गरेर आफू आफ्नो स्वाद अनुसार नमक लगाउन सक्नुहुनेछ, किनकि सबै ठिक भएर पनि नमक सल्ट चाहिँ कम भयो भने खान त्यति स्वादिष्ट नहुन सक्छ। मैले फ्राई प्यानमा तेल पनि गरम गरिसकेको छु र यसरी मैले चाहिँ माछालाई बिस्तारै हाल्दैछु। र यसरी फिस हालिसके पछाडि चाहिँ यसलाई चलाउनु हुँदैन, किनभने माछा लाउनु बित्तिकै चाहिँ हल्लायो भने माछा टुट्न सक्छ। त्यसै कारणले गर्दाखेरि थोरै फ्राई भएपछि अटोमेटिकली माछा चाहिँ थोरै टाइट हुन्छ, त्यस पछाडि मात्रै चलाउने पर्छ, किनभने लाउनु बित्तिकै चाहिँ माछा नरम भएको कारणले गर्दाखेरि माछा चाहिँ ढुटिन सक्छ, सिँगै पिस नरहन सक्छ। त्यसै कारणले गर्दा मच्छी चाहिँ थोरै रोस्ट भएपछि पल्टाउनुपर्छ, नत्र हेर्नुहोस् तपाईँलाई देखाउनको लागि मैले गरेँ, यसरी बाहिरको पिस चाहिँ फाट्न सक्छ। त्यसै कारणले गर्दाखेरि माछी चाहिँ लगाएपछि एकपट्टि थोरै रोस्ट भएपछि मात्रै पल्टाउनु पर्छ। त्यसो गर्नाले फिस चाहिँ ढुटिँदैन। यसरी मैले फ्राई गरेँ। हजुरहरूले पनि आफ्नो स्वाद अनुसार फ्राई गरेर खान सक्नुहुनेछ। यसरी कलर आएपछि चाहिँ माछा पाकेको भन्ने बुझिन्छ। मैले निकाल्दैछु। मैले यो आफ्नो हिसाबले आफ्नो लागि खानको लागि फ्राई गरेँ। हजुरहरूले पनि यसरी नै फ्राई गरेर खान सक्नुहुनेछ।
भन्दै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध पनि गर्दछु, किनकि हजुरहरूको साथ सपोर्ट नै मेरो च्यानल ग्रो हुनेछ। मैले फेरि दोस्रो रहेको माछालाई पनि फ्राई गर्न गइरहेको छु र मेरो तेल धेरै गरम भएको कारणले गर्दाखेरि माछा थोरै कालो हुन सक्छ, हतार हतार भएको कारणले गर्दा तपाईहरुलाई फेरि पनि भन्छु, मेरो यो दिलीप साम्पाङ आँसु युट्युब च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गर्नुहुन अनुरोध गर्दछु। र तपाईहरु पनि यसरी नै यो विधि प्रयोग गरेर आफ्नो स्वादिष्ट माछा फ्राई गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ दिलीप साम्पाङ आँसु युट्युब च्यानल। यसलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।